यस्तो बवाल छ है, आमामामा, यस्तो बवाल छ है भित्ता। टक्क लाएर यहाँबाट चाहिँ सललल्ल खोला बगिरहेछ होइन। ढोरपाटनको बाटो चाहिँ यही हो होइन। यस्तो बवाल छ है, आमामामामामा, कुन खोला हो यो? दामी छ है, दामी बगिरहेको छ सलल्ल खोला। टक्क लाएर पुल। यता दाइहरू चाहिँ टिकटक बनाएको छ कि भिडियो के बनाएको छ है, भिडियो खिचिरहेको छ होला सायद। अझै बवाल है। हेलो, नमस्कार, जय मसीह, welcome back my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरहरू आरामै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै सन्चै छु। अनि तपाईँहरूले हाइलाइट र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ हामी कुन ठाउँमा जाँदैछु भन्ने कुरा, कुन ठाउँमा घुमिरहेको छु भन्ने कुरा है। सो मैले चाहिँ लमजुङबाट भिडियो स्टार्ट गर्न पाइनँ, सरी भन्न चाहन्छु। मैले एकैचोटि गुल्मीमा आएर भिडियो स्टार्ट गरेको छु। अनि हामी चाहिँ अब आज चाहिँ गुल्मीबाटको यात्रा छ। तपाईँहरू हामीसँगै रहेर इन्जोय गर्नुहोला, भिडियोमा सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु है। सो सबैजनालाई एकदम धेरै धन्यवाद सपोर्ट मायाको लागि। हस् हुन्छ, हेर्दै गर्नुहोला। हामी चाहिँ अब नास्ता सास्ता खाएर गुल्मीबाट निस्किन लागेको छु है। आजको वेदर चाहिँ एकदमै बवाल छ, एकदमै बवाल छ। घाम चाहिँ यताबाट निस्किँदो रहेछ यहाँ चाहिँ है। अनि बजार चाहिँ यही हो, खासै धेरै नै देखाउन पाएको छैन है, अलिअलि चाहिँ देखिरहेको छ। सो त्यही पनि एकदमै रमाइलो लाग्यो, फर्स्ट टाइम हो आज चाहिँ मेरो, एकदम बवाल छ है। वेदर चाहिँ बवाल छ। सो एकदमै खुसी छु, जे होस् होइन, जे सोच्यो त्यही भयो। सो हामी चाहिँ अब निस्किन्छौँ एकछिनमा यताबाट होइन, नास्ता सास्ता गरेर हामी सँगै बसेर तपाईँहरू चाहिँ हेरिदिनु होला। हामी चाहिँ नास्ता लिँदैछौँ, समीर भाइ, अङ्कल, दाई। घाम त बिहानै खतरा लाउँदो रहेछ है अगाडि यहीँबाट।
हाम्रो त लास्टै कुहिरो हुन्छ है। है? अलिक पानी पर्दैन, हिउँ पर्दैन नि।
हामी चाहिँ निस्किसक्यो है, अब चाहिँ टक्क लाएर खतरा हुनेछ आज चाहिँ, एकदम बबाल घाम लागेको छ। कतिखेर पुग्छ अब थाहा छैन, बाटो कस्तो छ। धान रोप्ने जस्तो बाटो छ भने बर्बाद।
धान त जाम्ला नि त। धान ल्याइ ल्याएन खोजी हाल्छ।
धानको बिउ कतै खोज्नु पर्दा। हामी चाहिँ गुल्मी बजारबाट निस्किसक्यो है। गुल्मी बजार चाहिँ एकदमै रमाइलो नै छ है। यही हो गुल्मी बजार। गुल्मी बजार बवाल छ है। एकदम चिसो हावा, बेस्ट छ है ठाउँ चाहिँ। तर गर्मी चाहिँ गर्मी नै हुँदो रहेछ होइन।
दिउँसो बेलुकातिर चाहिँ, बिहान चाहिँ ठिकै हो। आजको चाहिँ खतरा छ, मौसम चाहिँ बवालै छ आज। अनि हामी चाहिँ अब यहाँबाट निस्केर हिँडिसक्यौँ। खोला चाहिँ एकदम बबाल बगिरहेछ है खोला। ठ्याक्कै यहाँबाट चाहिँ बुटवल पुगिन्छ है। अनि ठ्याक्कै जुन यो बाटो छ यो चाहिँ वृत्तवन कि के भन्नुभएको, सरी मैले नाम निकाल्न आएन, यहाँ जाँदो रहेछ। अनि टक्क लाएर समीर चाहिँ यता बसिरहनु भएको छ, दाइ भाउजू यतातिर, हामी यतातिर छौँ। पुरा खोला चाहिँ सलल्ल बगिरहेछ। अनि पुरा माछा मार्न एकदम बबाल जाल हान्दैछ है, जाल खेल्दैछ। यस्तो बबाल छ है, आमामामामामा, कुन खोला हो यो? जम जम जम। यस्तो बबाल छ है, आमामामा, यस्तो बबाल छ है भित्ता। टक्क लाएर यहाँबाट चाहिँ सललल्ल खोला बगिरहेछ होइन। ढोरपाटनको बाटो चाहिँ यही हो होइन। हामी चाहिँ यहाँ मुनिबाट आएको अनि यहाँबाट जाँदैछौँ हामी चाहिँ। बाटो चाहिँ यस्तो छ है, माथि के कस्तो छ देखाउँदै गर्नेछु, सबैजनाले होइन हेर्दै गर्नु होला। दामी होइन, एकदम बबाल रमाइलो भइरहेको छ टक्क लाएर। आज चाहिँ अलिक पानी पर्ला जस्तो पनि भयो। बिहान चाहिँ एकदमै घाम लागिरहेको थियो होइन, अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। अनि समीर र म चाहिँ अगाडि छु भने दाइहरू चाहिँ पछाडिबाट उताबाट आउँदै हुनुहुन्छ होइन। त्यही हो, बाटो नराम्रो छ, अफरोड, त्यही गाह्रो हुन्छ। स्कुटी लिएर आएको छ दाइले चाहिँ, त्यही भएर। समीर, कस्तो लाग्दैछ ठाउँहरू? बबाल छ? ए ल, हामी चाहिँ अब लाग्नेछु, बिस्तारै हेर्दै गर्नु होला। दामी छ है, दामी बगिरहेको छ सलल्ल खोला, टक्क लाएर पुल। यता दाइहरू चाहिँ टिकटक बनाएको छ कि भिडियो के बनाएको छ है, भिडियो खिचिरहेको छ होला सायद। अझै बबाल छ, बबाल छ ठाउँ। यहाँ चाहिँ कता लान लानु भएको है, आमाहरू भारी बोकेर टक्क लाएर आउनुभएको रहेछ। भोटे कुकुर एकदम ठुलो हुन्छ है भोटे कुकुरहरू चाहिँ। हामी चाहिँ आइपुग्न आइपुग्नै लाग्यो, अब आधा घन्टा जति मात्रै लाग्छ अरे होइन ढोरपाटन पुग्नलाई चाहिँ। अनि हामी चाहिँ यता बाटोतिर आउँदैछौँ, उता दाइहरू आइपुग्नु भएको छैन, स्कुटी भएर अलिकति गाह्रो नै हुन्छ, त्यही भएर हामी चाहिँ अगाडि आएर कुरिरहेको छौँ दाइहरूलाई। यो पुरा यस्तो छ है, पुरा एकदम खतरा बुढो बुढो रुखहरू छ क्या यहाँबाट पुरा होइन। यस्तो रमाइलो छ लेकतिर। अनि हावापानी एकदमै राम्रो, चिसो चिसो छ, बबाल छ होइन, ठाउँ चाहिँ बबाल छ। अनि यस्तो फुलहरू चाहिँ डेन्जरै फुल्दो रहेछ होइन यस्तो फुलहरू। खै म लेकतिर आइपुग्यो, लेकतिर डेन्जर गर्मी भइरहेको छ। त्यत्रो टाइम लाग्यो नि, आमाम, बिहानै हिँडेको। हामी चाहिँ जाँदैछु, बाटो के गर्नु है, यस्तो गाह्रो छ बाटो है। आमामा, कुनै ठाउँमा त राम्रै छ, कुनै ठाउँमा चाहिँ गाह्रो नै छ, तर ठिकै हो यति यतिको चाहिँ।
टक्क लाएर खुट्टाले हिँडेर जाँदैछु म चाहिँ। धेरै भयो थियो है म चाहिँ बिरामी भएदेखि अनि यस्तो माथि लेकतिर नगएको चाहिँ। आज चाहिँ गाडी बाटो छ नि त यता धोरबाटी चाहिँ, ए ढोरपाटन चाहिँ गाडीको बाटै भएको भएर गएको। बिस्तारै यस्तो छ बाटो चाहिँ। भोक लाग्यो समीर तिमीलाई? हो र? हत्तेरिका, यस्तै चिसोमा नि गर्मी भएको त मलाई त।
60को माइलेज दिइरहेछ, 60को। डबल लोड कपाल तानिरहेछ यति हाइटमा। कति हजार हाइटमा आइपुग्यो हेरेर मिल्छ मिल्दैन? मेरो घडी लाग्छ लाग्दैन, मेरो पनि मिल्दैन।
हामी चाहिँ भर्खरै ढोरपाटन आइपुगेको छौँ अनि त्यो कुहिरो लागेर केही पनि देखेको छैन। खतरा कुहिरो लाग्दो रहेछ यतातिर चाहिँ। आमामा दामी छ साप, भेडा भेडा भेडा, बाफ्रे। ओहो खतरा छ है भेडा। भेडा चाहिँ यस्तो हुन्छ सिङहरू। ल ढोरपाटन। ल ढोरपाटन आइपुगिसक्यौँ हामी चाहिँ। एकदम मुसो लागेको छ है, जाडो छ एकदम चिसो तेरिका। आमामामा। हामी चाहिँ भर्खरै आइपुगिसकेँ। बाइकले नतानेर म चाहिँ यही गाडीमा आएको सरहरूसँग चाहिँ। फुल चाहिँ आमामामा बबाल छ यो फुल। यत्रो ठुलो ठुलो फुल। यस्तो बबाल छ यहाँ चाहिँ। भर्खरै मात्रै आइपुग्यो, ठ्याक्कै पानी पऱ्यो कि। अझ के कस्तो हुन्छ होइन, घुम्न पाउँछ कि पाउँदैन थाहा छैन। यदि पानी पऱ्यो भने पाउँदैन होइन। त्यही नै हो, एकदम रमाइलो भइरहेको छ। अनि अक्सिजन चाहिँ अलिअलि कम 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 नै हुँदो रहेछ, तर पनि होइन ठिकै भइरहेको छ। मलाई चाहिँ फेरि अलिकति अक्सिजनहरू राम्रो चाहिन्छ नि त, त्यही भएको कारणले अलिक गाह्रो हुन्छ कि भन्ने हो। त्यहीको लागि चाहिँ अलिकति डर डर लागिरहेको छ मलाई पनि। तर सो ठिकै हुन्छ होला है। पानी चाहिँ खत्रै पऱ्यो। ढोरबाट भाइरल ढोरपाटन कस्तो होइन, नाम निकाल्नै जानेन कि। ढोरपाटन एकदम भाइरल ठाउँ है, एकदम घुम्नलाई एकदमै मन थियो, तर सो आज चाहिँ आइपुगेको छौँ, एकदमै खुसी छु। अनि एकदमै बबाल छ है ठाउँ। अनि फुल चाहिँ यस्तो फुल चाहिँ हाम्रो गाउँतिर चाहिँ मैले सानो सानोमा देखेको थिएँ, यहाँ चाहिँ यत्रो बबाल छ क्या, यत्रो ठुल्ठुलो होइन। अनि समीर दाईहरू चाहिँ पछि आउँदै हुनुहुन्छ, म चाहिँ यता यो गाडीमा आएको। अनि म चाहिँ आइपुगिसक्यौँ। अनि त्यही नै हो, अब हेर्दै गर्नु होला। लाएर ढोरपाटनतिर हिँडिरहेको छु है म। पानी पर्यो, के गर्नु, एकदम जाडो पनि छ। आछु आम्मामा, म चाहिँ यसो टक्क लाएर एक्लै हिँडिरहेको छु होइन, यस्तै छ अब। ल ढोरपाटनको नाइटको महल चाहिँ यस्तो यस्तो छ है। टक्क लाएर एकदमै राति पनि रमाइलो भइरहेको छ। झिलिमिली हामी बस्ने होटल चाहिँ यही हो है। टक्क लाएर होटलको नाम चाहिँ पुरा जुम गरेर देखाइरहेको छु, हेर्नु होला। अनि भित्र चाहिँ टक्क लाएर देखाउने छु म चाहिँ होइन। भित्रको मल चाहिँ यस्तो मल छ। अछु जाडो पनि छ यता टाइम पास दाइहरू। किचन हो मलै छ है।
ठ्याक्कै यहाँ एकजना दाइ बसिरहेको छ, दाइकै घर रहेछ। अनि 1.5 घन्टामा पुग्छ भाइ भनेर भन्यो।
एकदम नाइटको बेला चिसो चिसो एकदम रमाइलो आइरहेको छ है।
ऊ बहिनीले चाहिँ 2 घन्टा।
हामी सँगसँगै आयो।
दोरपाटन होटलमा छु अहिले चाहिँ। एकदम धेरै हुनुहुन्छ हामी चाहिँ, एकदमै रमाइलो होइन। टक्क लाएर चिसो चिसोमा एकदमै रमाइलो होइन।
मिठो छ, मिठो छ।
टक्क लाएर खाना खाँदैछु अहिले चाहिँ हामी बेलुकाको समयमा। मिस्टर समीर, कस्तो छ दाइ खाना?
दामी, दामी, दामी।
लेकतिर जस्तो पाए नि एकदम मिठो लाग्छ होइन।
मेरो भ्लगलाई नि सब्सक्राइब, लाइक गर्नु भन्नु।
अँ।
त्यति ल्याइदिनु बिचरा भोक लाग्यो भन्थ्यो उसलाई। तिम्रो नाममा म मान्छु।